अन्तिममा निष्कर्षै जस्तो भएन।
त्यसरी 13 नम्बरको वडा सदस्यको छोरीलाई माथि घाँस काट्न जाँदाखेरि 7 बजे ढुङ्गा
केही छैन, आइपुग्यो।
यसो गरौँ, बसेर हामी छलफल गर्छौँ। अब त्यो समस्या पनि फेरि एउटा समस्या लास यसै रहिरहने समस्या हुन्छ।
जति ढिलो भयो त्यति फेरि त्यो अब भित्रको अङ्गहरू ड्यामेज हुन्छ, फेरि राम्रो भोलि रिपोर्ट नआउनु त्यो पनि
त्यो पनि समस्या छ दाइ। अब त्यो छिटो गर्दा पनि केही नपाउला कि भन्ने समस्या दुईटा कुरा।
त्यसलाई हिजो अघि मैले भने जस्तो हिसाबले
प्रोसेसमा गएर हामी मुद्दातिर लाग्यौँ भने पनि हामी अब एउटा निकायसँग मुद्दा लड्न सकिने स्थिति हुँदैन, त्यही पनि यो अवस्था।
यो परिवारले
भन्ने त अहिले केही राहतहरू केही जमा गर्ने हो क्षतिपूर्ति।
कताबाट जुटाउने,
अनि अहिले तत्काललाई अब नगरतिरबाट यो परिवारलाई केही यो भुराहरूलाई खानको लागि बाँध्नलाई केही राहत पनि हुन्छ।
अहिले मैले अघि चामल म किनेर समितिमा अहिले पठाइदिन्छु नि।
चामल सामलको समस्या छ भने नगरपालिकामा चाहिँ उ गरेर एउटा लिएर आउनु, यहाँ चाहिँ उहाँको एउटा निवेदन पारिदिइहाल्नु, त्यो पठाइदिइहाल्छौँ हामी, होइन?
चामल त 1 क्विन्टल चामल अहिले मैले
दाल त्यहाँ भएको चिजहरू हामी पठाइदिन्छौँ।
चाहिँ अब अहिले
पठाइदिन्छौँ।
अहिले तत्कालको लागि त आजको लागि व्यवस्था हामीले गर्छौँ, हामीले तोडिरहेको छौँ। 2 बोरा चाहिँ चामल 50-60 केजी चामल छ हामीसँग, अनि त्यो नुनहरू दालहरू ल्याएको हामीले, त्यो व्यवस्था हामी गरौँला। त्यो बाँच्नको लागि त्यो गरौँला, तर मेन कुरा बाँच्ने सँगसँगै चाहिँ त्यो सदाको लागि बचाउनु पर्ने
भविष्यलाई
यो पछिसम्मको लागि यो नानीलाई चाहिँ निकुञ्जमा चाहिँ हामीले के गर्नु पर्यो भने अब अलिकति पैसा चाहिँ राखिदिनु पर्यो, कुरा गर्नु पर्यो। हामी सकेसम्म प्रयत्न गर्छौँ। अब यो नानीलाई पढाउने कुरामा पनि निकुञ्जले के गर्छ, त्यो गरौँला। अब भोलि कोही त्यहाँ खाली भयो भनेदेखि यो बहिनीलाई चाहिँ त्यहाँ रोजगारी दिने कुरा पनि हामी गरौँला, होइन? अब कतिसम्म सकिन्छ उनीहरूलाई राहत हुने। अब यो घटना त घटिसक्यो, त्यस भएर यो बच्चालाई, त्यसपछि नानीलाई अनि यो परिवारलाई कतिसम्म चाहिँ सपोर्ट गर्न सकिन्छ हामी हाम्रो तर्फबाट पहल गर्छौँ।
यो अलिकति बारबेर पनि के मेयर साहब, यो असाध्यै बिजोग के, यो अलिकति
खाना भूकम्पको कुरा गर्नुहुन्छ भने यहाँ बिल्डिङ हुने यहाँको रैथाने 3 पुस्ता बिघौँ जग्गा हुनेलाई पऱ्यो, यस्तो परिवारलाई
परेन, त्यो पनि एकदम सही हो।
जो बोल्न सकेन,
7 तला 3 तला घर छ, चर्केकै छैन,
त्यस्तो मान्छेलाई रात परेन, यस्तो मान्छेलाई रात पर्दैन।
भनेर गएछ मान्छेले पनि पाएन, पहिला पाउनेले पायो, बिल्डिङ घर हुनेले पायो भूकम्प।
त्यस्तो छ घरको अवस्था यो हो। त्यहाँ त्यो घरमा भाडा लिएर बसेको थियो, अब छोराले शुद्ध नपुग्ने भएर त्यहाँ भाडामा घर
भूकम्प लागेको हो।
यस्तो एउटा समस्या त्यो घरको समस्या भन्दा छुट्टै कुरो हो, त्यो टाढाको समस्या भन्दा मेन कुरो अलिकति तत्कालको समस्या छ नि, यो समस्यालाई समस्याको समाधान कसरी जाने हो? जो पीडित अब यो चेपाङ समुदायले दोस्रोचोटि हामी भोग्दैछौँ होइन, यो यतिकै बनाउँछौँ भने तपाईँ एउटा राजकुमार होइन, यहाँ सयौँ राजकुमारले ज्यान दिनु पनि तयार भइसकेका छौँ हामी चेपाङहरू होइन। यो एकदमै पटक पटक भएको कारणले गर्दा यसलाई चाहिँ अब कसरी हुन्छ यसलाई टुङ्गाउनेतिर जाउँ। अब जबसम्म टुङ्गिँदैन तबसम्म हामी तपाईँको लास उठाउने उमा चाहिँ छैनौँ जस्तो लाग्छ मलाई चेपाङ समुदायबाट।
छिटो गर्छौँ
नत्र भने यो घरको कुरा पछाडि हो, घरको कुरा मिल्छ, यो ठुलो कुरो भएन।
तपाईँहरूको निष्कर्ष राम्रो छ, तपाईँहरू
त्यो घर परिवारको पहिला त्यो चाहिँ टुङ्गो लाउनु पऱ्यो, अनि मात्र हामी
हामीबाट मरेर गएको हो। अब हामी त्यसरी जाँदैन, हामी लास उठाउँदा झन् अलपत्र पर्छ कि भन्ने डर भयो हामीलाई।
सरकारको जनता
बारम्बार भइरहन्छ, हामी कतिपय पछि पनि जाने कुरो हुन्छ, बारम्बार
निकाल्नु नै पर्यो, यतिकै बसेर काम पनि
पुग्न पनि पर्छ। नघट्नु पर्ने घटना घट्यो होइन। अब जनताका गइरहने, अब त्यहाँ खाइरहने, खोलामा रमाइरहने समुदायलाई सबै कुरा चाहिँ थाहा हुँदैन। नघट्नुपर्ने घटना घट्यो। अब त्यसका लागि अब हामी नगरपालिकाको तर्फबाट एकदमै यो चिन्तित छौँ। यसलाई चाहिँ व्यवस्था गरेको होइन। हिजो हाम्रो उपप्रमुखज्यूको नेतृत्वमै पिडिओ साहेबसँग बसेर मैले फोन गरेर उहाँहरूलाई समय मागेर अनि त्यसपछि म अर्को पनि त्यो केस घट्यो फेरि 13मा हाम्रै सदस्यको छोरीको त्यो घटना घट्यो। त्यसपछि त्यता रह्यौँ हामी। त्यस भएको हुनाले अब यसलाई अब एउटालाई त त्यो घटना घटिसक्यो, यो यस्ता घटनाहरू फेरि नदोहोरिउन् भन्नको लागि जसले त्यो गल्ती गर्यो त्यो मान्छेलाई समातेर कारवाही गर्नुपर्छ।
त्यो त अवश्य नै गर्नु पर्दैन।
अब त्यो चाहिँ सेनाको भएको हुनाले सेनाको आफ्नो प्रक्रिया अनुसार कारवाहीमा गइरहेको छ भन्ने कुरा अहिले आयो। अब त्यो हो भने त अब पत्याउनु पर्छ। आज कान्तिपुरले पनि यो दिएको छ।
होइन, हिजो कर साप्ती हिँड्थ्यो, कर्नेल टिम हुन्थ्यो होइन, आइसकेको टोली छिरिसकेको छ निकुञ्ज।
त्यो भनेपछि पत्याउनु पर्यो, फेरि पत्याउँदैन, पत्याएर पनि त समस्या समाधान हुँदैन होइन, त्यो पत्याउन नि पर्यो। अब अर्को भनेको यो नानी पढ्ने, त्यो नानीलाई चाहिँ अब कतिसम्म बाँच्ने, यो परिवारलाई अलिकति सहयोग सपोर्ट हुने, बुवा आमा बुढा हुनुहुन्छ होइन, उसलाई सपोर्ट हुने खालको के गर्न सकिन्छ अधिकतम प्रयत्न हामी गर्छौँ।
ठिक छ, मेयर साहबलाई मैले तपाईँको अलिकता मैले कुरो राख्न समय नपाएँ। मैले हजुरलाई मेरो विनम्र अनुरोध छ कि त यी परिवारको पीडा हजुरलाई थाहा छ। मैले तपाईँको भोगभोगी यी भाइ साथीले देख्नु भएको छ, तपाईँको अस्ति सिडी कार्यालयमा तपाईँको मैले मुद्दा सिफारिस त गरेँ जिल्ला प्रशासन कार्यालयमा, मुद्दा दर्ता गर्न नदिएको कारणले मैले किन भन्नु मुद्दा दर्ता गर्ने बित्तिकै तपाईँको लास प्रशासनमा जान्थ्यो, सिधिन्थ्यो। उहाँहरूलाई मैले हजुरलाई जागिर गर्नु सकिनँ, भ्याइनँ टाइम टेबलले। र हजुरलाई मैले यतिखेर मैले तपाईँलाई हजुरको नजरले देख्नु भएको छ, हजुरको प्रयत्नबाट, हजुरको प्रेसबाट गुनासो नहुनु।
ठिक छ, अब तपाईँले त्यो मलाई चाहिँ त्यो गर्नु भएन भन्ने गुनासो छैन। आफ्नो जनता कहाँ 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 घटना घट्यो मैले भोगिहालेँ।
हवस्, ठिक छ, धन्यवाद।
होइन, यहाँ यो एरियाको युवाहरू धेरै बेरोजगार पनि छन्, त्यही कारणले हो नि त।
तपाईँ आइपुग्नुभयो। कसरी हुन्छ नगर तर्फबाट तपाईँले
तपाईँको एउटा तपाईँहरूको नगरपालिकाको अफिसमा जागिर खानु पर्यो भने एसएलसी पास खोज्छ, एसएलसी पास नखोजेकोलाई राख्नु पर्यो नि त जागिरमा, चिया दिनदेखि लिएर सबैलाई। तपाईँको एसएलसी पास खोज्छ, त्यो भएर पनि बेरोजगार भयो नि त युवाहरू।
हजुरले कसरी हुन्छ भनेर मेयर साहबले आइपुग्नु भयो,
त्यो पनि बुझिदिनु पर्यो तपाईँहरूले त्यो कुरा। एसएलसी पास खोज्छ कहाँ, तपाईँ एसएलसी पास गरे हुन्छ नि त।
कसरी चाहिँ यसको निर्वाह गर्ने अगाडि प्रक्रिया हजुरको। धन्यवाद छ।
होइन त, तपाईँ एसएलसी पास नखोज्दा
सङ्घजी पनि हुनुहुन्छ मध्यविधिबाट तपाईँहरूलाई।
है। नातिनु हामी छौँ है, हामी छौँ बहिनी है, हामी केही गर्छौँ, त्यो उसँग बसेर कुरा गर्छौँ, तपाईँहरूलाई राखेरै फेस टु फेस कुरा गराइदिन्छु नि म, त्यसो भए सजिलो हुन्छ।
ल ल, हस् हस्।